ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
आज विश्व क्यान्सर दिवस। म मेरो धुम्रपान रहित बाल्यकाललाई माया गर्छु भन्ने नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। यसैबीच क्यान्सर सोसाइटी नेपालले आज काठमाडौँमा गरेको अन्तरक्रियामा बोल्दै बिना विभागीय मन्त्री सुजाता कोइरालाले सार्वजनिक स्थानमा धुम्रपान निषेध गर्नुपर्ने बताउँदै यसका लागि मन्त्री परिषदमा प्रस्ताव लाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। क्यान्सर रोग न्यूनीकरणका लागि सरकारको प्रयास मात्र पर्याप्त नहुने भन्दै आम जनता पनि धुम्रपान लगायतका कुलत विरुद्ध लाग्नुपर्ने उहाँको धारणा थियो। कार्यक्रममा बोल्दै क्यान्सर रोग विशेषज्ञ डाक्टर मदन पियाले नेपालमा पुरुषभन्दा महिलामा बढी क्यान्सर रोग देखिएको जानकारी दिनुभयो। महिलाहरू पाठेघर र स्तनको क्यान्सरबाट पीडित हुने तथ्याङ्क बढी देखिएको र हाल पुरुषभन्दा महिला बढी धुम्रपान गर्ने गरेकाले आगामी 10 वर्षमा यो संख्या वृद्धि हुन सक्ने उहाँले बताउनुभयो। विश्वमा प्रत्येक वर्ष 1.5 करोड क्यान्सर रोगी देखा पर्ने गरेको र त्यसमध्ये 70 लाख प्रारम्भिक वर्षमै मृत्युवरण हुने गरेको उहाँले जानकारी दिनुभयो।
तपाईँ कुन चाहिँ क्यान्सर लिने त्यो हिसाबले हुन्छ। जस्तो अब महिलाहरूकै रोग छ नि, महिलाहरूको मात्रै हुन्छ, जस्तो पाठेघर भयो, स्तन भयो, त्यो त महिलाहरूकै हो। नेपालमा सबैभन्दा बढी क्यान्सर ओभरअल क्यान्सर हिसाब गऱ्यो भने पाठेघरको क्यान्सर हुन्छ है, किनभने हाम्रो पपुलेसन कति छ, 51 र 49 हो पपुलेसन। र लोग्ने मान्छे र आइमाईको कमनली हिसाब गऱ्यो भने फोक्सो र पेटको क्यान्सरमा चाहिँ जान्छ। र महिलाहरूको बढ्ने क्रम भनेको कारण के भने यो महिलाहरूमा हुने रोग बाहेक होइन, जस्तो ब्रेस्ट र सर्भिक्स बाहेक चुरोट खाने टेन्डेन्सी चाहिँ आजकल महिलाहरूको बढिरहेछ। बढेपछि अब 10 वर्षपछि भनौँ न, किनभने क्यान्सर भनेको चिज आजको भोलि नै हुने भएन, 5 वर्ष 10 वर्ष 15 वर्ष लाग्छ। र 10 वर्षपछि गएर तपाईँ हेर्नुभयो भने महिलाहरूको चाहिँ किनभने चुरोट खाएको हुनाले उनीहरूको रेट चाहिँ बढेर जान्छ, कारण चाहिँ त्यो।
यस्तै कान्ति बाल अस्पतालका सहायक निर्देशक डाक्टर कैलाश शाहले समयमै उपचार गरे बाल क्यान्सर पूर्ण रूपमा निको हुने बताउनुभयो। Anup Acharya, ANA.com.np।